नेपालमा बुद्ध जयन्ती मनाउनु बेकार छ। यो प्रसंग सुनेपछि अधिकांश बुद्धिस्ट र बुद्धलाई मान्नुहुने आगन्तुकहरूलाई रिस उठ्न सक्छ। तर भगवान गौतम बुद्धले रिसको बारेमा के भन्नुभएको छ त्यो त हजुरहरूलाई थाहा नै होला। नेपालमा बुद्ध जयन्ती मनाउनु कुनै पनि औचित्य छैन भन्ने बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। नमस्कार, मानव एवं भगवान च्यानलमा सबैजनालाई स्वागत छ। आजभन्दा 2500 वर्ष अगाडि नेपालको भूमिमा त्यस्तो व्यक्तिको जन्म, मृत्यु र ज्ञान प्राप्ति फरक फरक सालमा भए तापनि तिथि संयोगवश एकै दिन परेको हुनाले त्यस दिनलाई बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भन्ने गरिन्छ। बुद्ध मानव चोलामा जन्म लिनु भएर पनि भगवानको दर्जा प्राप्त गर्नु भएको छ। उहाँले मानवलाई मात्र नभई समस्त प्राणीलाई नै जीवन दिनुभएको छ। त्यही भएर नेपाल सरकारद्वारा उहाँको जन्म उत्सवका दिन सार्वजनिक बिदा हुने गर्दछ। उहाँ नेपालको मात्र नभएर संसारकै विभूति हुनुहुन्छ। उहाँको कृति अनगिन्ती छन्। उहाँले विश्वलाई नै एकताको सूत्रमा राखेर शान्तिको मार्गमा हिँड्न सिकाउनुभयो। उहाँले राम्रो जीवन जिउने शैली दिनुभएको छ। उहाँको मार्गबाट जीवन सहज हुने अथाह सम्भावना छ। तर पनि नेपालीहरू हिन्दू राज्य चाहियो भनेर ओहिरो लाग्नु भएको छ। पहिलाको समयमा यो खालको माग गर्नु स्वाभाविक नै थियो, किनकि त्यस समय कुनै पनि घटना अथवा प्राकृतिक प्रकोपलाई दैविक रूपमा हेर्ने गरिन्थ्यो, किनकि त्यो बेला सत्य तथ्य उजागर गर्नका लागि कुनै पनि माध्यम नभएकाले दैविक कारण नै हो भन्ने गरिन्थ्यो। तर अबको पुस्तालाई सबै कुराको नलेज छ, जस्तै कि पानी कसरी पर्छ, चट्याङ किन आउँछ, भुइँचालो कसरी आउँछ, यी यावत रहस्यमय घटनाहरूलाई त्यो बेला दैविक कारण हो भन्ने गरिन्थ्यो भने अहिलेको पुस्ताले वास्तविक कारण थाहा पाइसकेका छन्। तर पनि नेपालको गाउँघरमा अहिले पनि संसारी पूजा गर्ने चलन छ। परा पूर्वकालमा खेतीबारी सुक्खा लाग्यो भने पानीका देव इन्द्रदेवको पूजा आराधना प्रार्थना गर्दाखेरि इन्द्रदेवले पानी वर्षाइदिनुहुन्छ भन्ने मान्यताका साथ संसारी पूजा गर्ने चलन थियो। तर अहिलेको युगमा वैज्ञानिक प्रविधिद्वारा जहाँ चाहनुहुन्छ त्यही चाहेको अनुपातमा कृत्रिम वर्षा गराउन सकिन्छ। यसबाट के पुष्टि हुन्छ भने हाम्रो कतिपय परम्पराहरूमा अन्धविश्वास गाभिएको छ। हाम्रो देश अघि बढ्न नसक्नुको प्रमुख कारण पनि अन्धविश्वास नै हो। जे गर, जस्तोसुकै नराम्रो कर्म गरे पनि गर, तर पूजा पाठ गर्न भने नछोड, तीर्थधाम जान नछोड, दान दक्षिणा दिन चाहिँ नछोड। जे गरे पनि गर, पाप पखाल्ने ठाउँ छ, तर पाप चाहिँ पखाल। धर्मको यो खालको प्रावधान छ। यो खालको मानसिकता अथवा बुझाइबाट नेपालीहरू बेतिथि, विसंगति, रूढिवादी, अन्धविश्वासतर्फ धकेलिएका छन्। त्यही भएर नेपालमा बुद्ध जयन्ती मनाउनु बेकार छ।